नायक भुवन केसीको त्यो एउटा सपना, त्यो एउटा चाहना के त्यो नायक अनमोल केसीले पुरा गर्लान् त? आजको हिट नेपालमा हामी विशेष कुराकानी गर्नेछौँ। नायक भुवन केसीको जन्मदिनको विशेष अवसर पारेर हामी तपाईँलाई यसको बारेमा जानकारी दिँदैछौँ। नमस्कार दर्शकवृन्द, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। नेपाली चलचित्र उद्योगमा नायक भुवन केसीको नाम विशेष गरी ब्लकबस्टर सिनेमाहरू दिने एकमात्र नायकको रूपमा चिनिँदै आएको छ। नेपाली चलचित्र जुनीबाट नेपाली फिल्म इन्डस्ट्रीमा प्रवेश गरेका नायक भुवन केसी, जसले दर्जनौँ हिट सिनेमाहरू दिएका छन्, सम्झना, कुसुमे रुमाल, सपनादेखि थुप्रै सिनेमाहरू, करोडपति, नेपाली बाबु, तपाईँलाई जानकारी गरौँ, म तिमी बिना मरिहाल्छुदेखि ड्रिमसम्म आइपुग्दा नायक भुवन केसीले जुन खालका सिनेमाहरू बजारमा दिएका छन् ती सिनेमाहरू वास्तवमा एउटा नायकले दिनुपर्ने खालका सिनेमा छन्। नेपाली सिनेमामा रजत जयन्ती मनाउने सिनेमा पनि उनकै नाममा छ भने नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक कमाउने सिनेमाका नामहरू पनि धेरै वर्ष पहिला उनको नाममा नै थिए। नेपाली चलचित्र उद्योगमा नायक भुवन केसी, जसलाई सुपरस्टारको उपाधि दिएको छ, ह्यान्डसम नायक भुवन केसी, जसले नेपाली फिल्म इन्डस्ट्रीमा लामो समयदेखि योगदान पुर्याउँदै आएका छन्। कहिले चलचित्रको नायक, कहिले चलचित्रको मेकर र कहिले निर्देशकको रूपमा नायक भुवन केसीले उत्कृष्ट काम गर्दै आएका छन्, जसको कारणले गर्दा पनि आज पनि नेपाली फिल्म इन्डस्ट्रीमा उनको जुन खालको एउटा चाम रहेको छ त्यो चाम यथावत नै रहेको छ। तपाईँलाई जानकारी गराउँ, नायक भुवन केसी जो नयाँ चलचित्र एन्टी हिरो निर्माण गर्दैछन् र एन्टी हिरोको नायकको रूपमा भने नायक अनमोल केसीले काम गर्दैछन्, जहाँ नायक भुवन केसीले पनि खल पात्रको भूमिकामा काम गर्न लागेका छन्। तपाईँलाई जानकारी गराउँ, नेपाली सिनेमा इन्डस्ट्रीमा नायक भुवन केसीले थुप्रै हिट सिनेमाहरू दिएका छन्, सुपर हिट सिनेमाहरू दिएका छन्, थुप्रै ब्लकबस्टर सिनेमाहरू दिएका छन्। तर नायक भुवन केसीको अब एउटा चाहना छ, एउटा सपना छ। त्यो सपना के नायक भुवन केसीका छोरा अनमोल केसीले पुरा गर्लान्? हामी तपाईँलाई यसको बारेमा छोटो मिठो जानकारी गराउँदैछौँ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, विशेष गरी नेपाली चलचित्र उद्योगमा पछिल्लो समयमा भुवन केसी मात्र होइन, अन्य थुप्रै मेकरहरू पनि स्थापित भएका छन्, जसले निर्माण गरेका सिनेमाहरूले पनि व्यापारिक रूपमा सफलता कायम गरिरहेका छन्। नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक कमाउने सिनेमाको नाम छक्का पञ्चाको नाममा रहेको छ, तपाईँलाई कुरो जानकारी छँदैछ। तर नायक भुवन केसीको एउटा सपना रहेको छ। त्यो सपना के छ भन्दा उनी सर्वाधिक कमाउने सिनेमाको निर्माता बन्न चाहन्छन्, सर्वाधिक ग्रस कलेक्सन गर्ने सिनेमाको निर्माता बन्न चाहन्छन्। यसको लागि उनलाई नायक अनमोल केसीले साथ दिनुपर्ने हुन्छ, किनकि अब भुवन केसीकै नाममा विशेष गरी हिरो बनेर त्यो खालको ग्रस कलेक्सन सम्भव नहुन पनि सक्छ, तर नायक अनमोल केसीको नाममा त्यो सम्भव रहेको छ। नायक भुवन केसी जसले नेपाली सिनेमामा सर्वाधिक हिट सिनेमाहरू दिए, उनी नायक भुवन केसी जो सबैभन्दा धेरै कमाउने नेपाली सिनेमा इन्डस्ट्रीको निर्माता बन्न चाहन्छन्, त्यो एउटा सपना उनको रहेको छ। उनको प्रतिस्पर्धा भन्दा पनि सर्वाधिक धेरै कमाउने सिनेमाको निर्माता बन्ने चाहना भुवन केसीको रहेको छ र त्यो सपना पुरा गर्नको लागि नायक अनमोल केसीको स्टारडम अझै चम्कन आवश्यक छ, अझै योभन्दा पनि बुलन्द हुन आवश्यक छ र भुवन केसी र अनमोल केसीले मिलेर बनाएका खेलेका सिनेमाहरूले त्यो खालको व्यापार नगर्लान् भन्न पनि सकिन्न। हामी आशा गर्छौँ नायक भुवन केसीको त्यो एउटा सपना जो नेपाली फिल्म इन्डस्ट्रीलाई विश्वमाझ पुर्याउने मात्र नभएर नेपाली सिनेमा इन्डस्ट्रीमा सर्वाधिक धेरै कमाउने, सर्वाधिक धेरै ग्रस कलेक्सन गर्ने सिनेमाको निर्माता बन्ने जुन एउटा सपना रहेको छ, त्यो सपना पुरा होस्, हाम्रो शुभकामना रहेको छ। नायक भुवन केसीलाई जन्मदिनको अवसरमा नायक अनमोल केसीले शुभकामना दिएका छन्। अनमोल केसीले विशेष गरी आफूलाई जुन तरिकाले सधैँ नै बाटो देखाइरहनु भएको छ, तपाईँले त्यो बाटो सधैँ नै मलाई देखाइरहनुहोस् भनेर चाहना व्यक्त गरेका छन् र योभन्दा राम्रो दिन मैले यो कुरा व्यक्त गर्नको लागि यसभन्दा अगाडि पाएको थिइनँ भन्दै उनले बुबा भुवन केसीको जन्मदिनको अवसरमा यो विस गरेका छन्। भुवन केसी जो भदौको 31 गते जन्मिएका थिए। दर्शकवृन्द, तपाईँलाई हामीले यो जानकारी गरायौँ र नेपाली फिल्म इन्डस्ट्रीमा जुनीबाट प्रवेश गरेका नेपाली सिनेमा इन्डस्ट्रीका ह्यान्डसम हङ नायक भुवन केसी जो आज आफ्नो जन्मदिन मनाइरहेका छन् र अनमोल केसीले उनलाई विशेष शुभकामना दिएका छन्। त्यस्तै गरी उनलाई विदेशमा रहेका आफ्ना छोरा छोरीले पनि शुभकामना दिइसकेका छन्। दर्शकवृन्द, हामीले तपाईँलाई यो जानकारी गरायौँ र नायक भुवन केसी जो एन्टी हिरो नामक सिनेमा निर्माण गर्दैछन्, जसको छायाङ्कन तिहारपछि हुँदैछ र नायक अनमोल केसी र भुवन केसी नै यो सिनेमामा मुख्य भूमिकामा देखिन लागेका छन्। तपाईँलाई हामीले यो जानकारी गराएका छौँ। दर्शकवृन्द, आदरणीय दर्शकवृन्द, तपाईँ नेपाली फिल्म इन्डस्ट्रीका सर्वाधिक चर्चित, सर्वाधिक चलेका नायक भुवन केसीलाई शुभकामना व्यक्त गर्न चाहनुहुन्छ र तपाईँ भुवन केसीको त्यो एउटा सपना के अनमोल केसीले पुरा गर्छन् जस्तो तपाईँलाई लाग्छ? तपाईँलाई यदि त्यस्तो लाग्छ भने कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। हामी हिट नेपाल परिवार नायक भुवन केसीलाई जन्मदिनको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ र यो सँगसँगै आजको हिट नेपालको यो रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा, त्यही कुराहरू मात्रै फिट छन्।